आदरणीय दर्शकहरू, जय मसीह छ। आज हामीसँग एलेजर तामाङ हुनुहुन्छ, उहाँसँग हामी बातचित कुराकानी छ। हजुर जय मसीह, नमस्कार।
जय मसीह, धन्यवाद।
हजुरले यो क्रिसमसको विषयमा धेरै नै विवाद पनि आइरहेको छ, कतिले चाहिँ क्रिसमस मनाउनुहुन्न, के के गर्नुहुन्न भन्ने विवाद आइरहेको छ। हजुरको प्रश्न धारणा के छ?
सर्वप्रथम म सम्पूर्ण नेपाली, विश्वभरि छरिएका नेपाली साथै सम्पूर्ण ख्रिस्टियनजनहरूलाई म क्रिसमसको हार्दिक शुभकामना भन्न चाहन्छु र मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। विशेष गरी मेरो धारणा चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिसमसको सुरुवात हेर्दै गर्दाखेरि क्रिस्चियन समुदायले येशू ख्रिस्टको जन्म मनाउनु पर्छ। उहाँ यो संसारमा जन्मिनु भएको हो र यो संसारको मान्छेको पाप उठाउन लागि निम्ति उहाँ आउनुभएको कुराको निश्चयता गर्नुभयो सबभन्दा सुरुमा। त्यो निश्चयता गरिसकेपछि सबभन्दा सुरुमा धेरैको मान्छेले ए येशू ख्रिस्ट इजरायलमा जन्मेको हो, इजरायलबाटै क्रिसमसको सुरु भयो भन्ने कुराहरू गऱ्यो होला, तर होइन रहेछ। खास वास्तवमा इतिहास हेऱ्यो भनेदेखि चाहिँ रोमन शासनबाट उस भएको देखिन्छ, रोमी उसबाट भएको देखिन्छ, शासनकालदेखि भइन्छ।
हजुर।
र येशू ख्रिस्टको जन्मको बारेमा र जसै क्रिसमसको बारेमा कुरा गर्दै गर्दाखेरि येशू ख्रिस्ट जन्मेको बेलादेखि नै बाइबलीय शिक्षा अनुसार चाहिँ मनाएको देखिन्छ। कसरी मनाएको देखिन्छ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट जन्मिसकेपछि धेरै स्वर्गदूतहरू आएर पहिला सबभन्दा सुरुमा गोठालहरू गएर स्वर्गदूतहरू आएर गोठालहरूलाई भने, स्वर्गदूत आएपछि गोठालहरूलाई भने र गोठालहरू गएर चाहिँ येशू ख्रिस्टलाई भेटेर रमाउँदै उनले स्तुति गान गाएको र रमाएको कुराहरू बाइबलको शिक्षा अनुसार भेटिन्छन्।
हजुर।
येशू ख्रिस्टको जन्म भइसकेपछि त्यहाँ जो जतिले येशू ख्रिस्टलाई भेट्नुभयो र येशू ख्रिस्टको बारेमा जसले जसले थाहा पाउनुभयो र त्यहाँदेखि उत्सव मनाएको हामी पाउँछौँ। अनि त्यही हिसाबले गर्दा बाइबली शिक्षा अनुसार नै हामीले अनि हेर्दै गर्दाखेरि नै हामीले त्यो कुरालाई हेऱ्यौँ भनेदेखि चाहिँ क्रिसमस बाइबलमै सुरुवात भएको कुरा हो र यो क्रिस्चियन समुदायले मान्नु उचित छ, जायज छ र हामीले मनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ खास चाहिँ।
क्रिसमस चाहिँ यो क्रिस्चियनहरूको लागि के हो र क्रिसमस चाहिँ अरू मानिसहरूको लागि के हो?
यो कतिले चाडको रूपमा लिएको छ र कतिले चाहिँ पर्वको रूपमा लिएको छ, कतिले चाहिँ एउटा सेलिब्रेसनको हिसाबले लिएको छ। जसले जुन प्रकारले लियो भने पनि यो येशू ख्रिस्टको जन्म उत्सव हो।
हजुर
हामी मानव जन्मिसकेपछि अहिले पहिला पहिलाको जमानामा चाहिँ यो बर्थडे मनाउने सिस्टम थिएन, तर अहिलेको परिस्थितिमा हामीले न्यू जेनेरेसनमा हेऱ्यौँ भने बर्थडे मनाउने चलन धेरै छ।
हजुर।
त्यही कारणले गर्दा यो क्रिस्चियनहरूको लागि र अक्रिस्चियनहरूको लागि भनेर छैन, यो सबै मानव जातिको पाप मोचनको निम्ति, सबै मान्छेहरूको पापलाई क्षमा गर्नको निम्ति उहाँ जन्म लिनुभएको कारणले गर्दा यो सबैको निम्ति जन्मिएको येशू ख्रिस्ट हो र यो कुन प्रकारले मनाउने भनेर मात्रै भर पर्छ, यो सबैको निम्ति हो। त्यही कारणले गर्दा यो क्रिस्चियनहरूको लागि छुट्टै, अक्रिस्चियनहरूको छुट्टै होइन, तर क्रिस्चियनहरूले छुट्टै प्रकारले मनाइन्छ र अक्रिस्चियनले ख्रिस्टलाई नचिनेका, विश्वास नगरेका, बप्तिस्मा नलिएका, येशू ख्रिस्टलाई मुक्तिदाता भनेर ग्रहण नगरेका व्यक्तिहरूले पनि छुट्टै प्रकारले हामीले मनाएको देखिन्छ। त्यो पनि येशू ख्रिस्टको जन्मदिन नै हो भनेर चाहिँ हामीले मनाएको चाहिँ हामी पाउँछौँ खास चाहिँ।
नेपालमा चाहिँ कसरी मनाउँछ सर क्रिसमस, हजुरको अनुभव?
नेपालमा परिस्थिति म सबभन्दा सानो हुँदाखेरि हाम्रो गाउँमा म सानै बच्चा क्रिस्चियन भएर सानै हुँदाखेरि हाम्रो गाउँमा क्रिसमस डे भन्ने कुराहरू आयो। क्रिसमस भनेको अब मनाउने रे भनेर कुरा आइसकेपछि म, मेरो दिदी, आमा, बुवा कतिजना थियो, तर एउटा गाउँहरू धेरै भएको चाहिँ बिचमा एउटा रुख थियो, रुखको ठाउँमा पोखरी थियो, त्यो पोखरीको छेउमा चाहिँ मनाउने एउटा चौर जस्तो पनि थियो। अनि त्यसपछि त्यो ठाउँमा विभिन्न ठाउँबाट मान्छेहरू जम्मा भयो, विश्वासीहरू जम्मा भए, त्यहाँ राँगा काटे। सबभन्दा सुरु मेरो एक्सपिरियन्स चाहिँ, तर गीत गाए, भजन गाए, रमाइलो गरिएँ, तर मैले त्यहाँ चाहिँ खाना खान चाहिँ पाएन। मान्छे धेरै भएको कारण, सानो मान्छे भएको कारणले गर्दा त्यो नपुग भएर के हो, मैले खाना चाहिँ खान पाएन।
तपाईँले खायो, तपाईँले पाएन।
त्यति बेलाको समयमा एउटा कुरो के हो भनेदेखि थालहरू, चम्चा चाहिँ भन्ने कुरो पनि थिएन। थाल साल आफ्नै घरबाट बोकेर, बोर्को सोर्को बोकेर आमासँग परिवारसँग सबै हुरुरु हिँडेर जान्थे। र त्यसपछि मैले मेरो अनुभव अनुसार गाउँमा अर्को कुरो कसरी मनायो भने पछि चर्चहरू मनाउन थाल्यो। र चर्चहरू मनाउँदै गर्दाखेरि कसरी मनायो भनेदेखि चाहिँ रमाइलो गर्ने है, येशू ख्रिस्टको एकले अर्कालाई के अरे शुभकामना दिने, त्यसपछि चाहिँ खानेकुराहरू बनाउने, अनि राँगा काट्ने, भोज लडाउने, जुन गाउँले स्टाइलले भोज लडाउँथ्यो त्यही हिसाबले मनाए। तर अहिले काठमाडौँमा आइसकेपछि र यहाँको जेनेरेसन अनुसार हेर्दै गर्दाखेरि यहाँ विभिन्न प्रकारले मनाएको देखिन्छ।
हजुर।
चर्चहरूले सबभन्दा सुरुमा क्यारल गाइन्छ। अनि क्यारल गाउनु भनेको चाहिँ येशू ख्रीष्टको बारेमा अर्कालाई बताउनु हो, येशू ख्रीष्ट जन्मिनु भएको छ भनेर रमाउनु हो। खास यसको अर्थ भनेको चाहिँ क्यारल भन्ने कुरा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको छ, उहाँ मुक्तिदाता आउनु भएको छ भनेर स्वर्गदूतहरूले जसरी रमाउनु भयो, गोठालाहरू रमाउनु भयो, त्यसरी नै अब हामी क्रिस्चियन समुदायहरू चाहिँ रमाउँछ। अनि त्यो रमाहाट गर्दै अनि पहिलो सुरुमा क्यारलहरू खेल्ने कुराहरू, त्यसपछि क्रिसमस इभ भन्ने कुरा चाहिँ म भुटान गएर मैले बनाएको। मलाई यो पहिला चाहिँ थाहा थिएन क्रिसमस इभ भनेको के हो भनेर थाहा थिएन। र त्यति बेलाको समयमा मैले भुटानमा पुग्यो र क्रिसमसको बेलामा भुटानमा पुग्दै गर्दाखेरि त्यहाँ क्रिसमसको इभको बेलामा मजाले भोज लगाउनुहुन्थ्यो, नयाँ गीतहरू गाउने, एक्लै नयाँ लुगाहरू लाउने, नयाँ प्रकारले एक्लै शुभकामना गर्ने, सरसफाइ गर्ने, धेरै कुराहरू डेकोरेसन गर्ने कुराहरू देखियो त्यहाँबाट।
हजुर हजुर।
र यसै हिसाबले नेपालको परिवेशमा हामीले क्रिसमस भन्दाखेरि अहिलेहरू चाहिँ चर्चहरू सजाउने, मान्छेलाई खाना खान बोलाउने, आफन्तहरूलाई खाना खान बोलाउने, विश्वासीजनलाई खाना खान बोलाउने र त्यसपछि आफूलेसँग छ भने उपहार पनि दिने र विभिन्न प्रकारले चर्चका विश्वासी र पास्टरजनहरू, गुरुजनहरूले चाहिँ हामी मनाएको र त्यही अनुसार शिक्षा दिएको चाहिँ मैले पाएको छु खास चाहिँ।
अब अमेरिकातिर वा युरोपतिर वा भनौँ क्रिस्चियन देशहरूमा चाहिँ यो डिसेम्बर पछि चाहिँ अब नयाँ वर्ष नसकुन्जेलसम्म चाडपर्व चाडपर्व होइन, उनीहरूलाई चाहिँ अब चाहिँ यो महिनाभरि बिदै दिइन्छ होइन, जसरी हाम्रो दसैँ तिहारमा लामो बिदा भयो जस्तै उनीहरूको त्यो हुन्छ।
हजुर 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 हजुर
नेपालमा त अब बिदा दिन पनि गाह्रै छ सरकारले होइन।
हजुर हजुर।
यसमा के छ तपाईँको टिप्पणी?
यस्तो छ, जहाँ जुन संस्कृति संस्कार र जुन कुराको बढी प्रभाव हुन्छ त्यहाँ आफ्नो अधिकार जमाउन सक्ने कुरा हो। जस्तै युरोप कन्ट्रीहरू साथै अमेरिकाको विकसित कुराहरू विकसित हुँदै सबै कुराहरूमा चर्चेसहरूको र उहाँहरूको जुन बौद्धिक हिसाबले आध्यात्मिक हिसाबले धेरै वृद्धि भएको देखिन्छ र त्यही वृद्धि अनुसार उहाँहरूले यीशु को हुनुहुन्छ र त्यसपछि शासकीय प्रणालीमा पनि क्रिस्चियन समुदायको बाहुल्यता पुगेको देखिन्छ र हरेक क्षेत्रमा गर्दै गर्दाखेरि यो जुन अब निर्वाचन भइसकेपछि अनि जुन शपथ खाँदै गर्दाखेरि बाइबल साक्षी राखेर शपथ खाएको देखिन्छ भनेदेखि नेपालको परिस्थितिमा फेरि त्यो छैन।
हजुर।
कसरी छैन भनेदेखि जब महेन्द्र राजाले पहिला त धार्मिक स्वतन्त्रता नै थियो, निरपेक्षता नै थियो, तर महेन्द्र राजाले 2019 सालदेखि उहाँले चाहिँ हिन्दू राष्ट्र घोषणा गरिदियो र हिन्दू राष्ट्र घोषणा गरिदिइसकेपछि नेपालको परिस्थितिमा हिन्दूहरूको हाबी यहाँ मन्त्रीमण्डलदेखि हरेक सरकारी क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा हिन्दू संस्कारलाई बढी एडप्ट गरेको देखिन्छ। हिन्दू संस्कारले एडप्ट गरेको कारणले गर्दा अर्को धर्म मान्ने मान्छेहरूलाई चाहिँ अलिक कम प्राथमिकता दिने र साथसाथै उनीहरूले कम उ गरेर, किन राष्ट्रिय धर्मको रूपमा अब हिन्दू राष्ट्रले राखिसकेपछि हिन्दू राष्ट्र नै अनि लाई घोषणा गरिसकेपछि त्यो प्रकारले उनीहरूले त्यो अभ्यास गराएर शासकीय वर्गबाट नै अर्को धर्मावलम्बीहरूलाई दबाउने कुराहरू हामी अनि इतिहासकालमा देख्न सकिन्छ।
हजुर।
तर पनि अहिलेको परिस्थितिमा चाहिँ जुन प्रकारले ढलमल छ यो क्रिस्चियन समुदाय, फेरि एउटा कुरो जनसङ्ख्याको हिसाबले पनि थोरै छ। अहिले हाम्रो क्रिस्चियन समुदायबाट गरेको सर्वेक्षण अनुसार 6 लाख एराउन्ड 7 लाख जस्तोको निष्कर्ष निकालेको छ भनेदेखि त एराउन्ड 2 करोड 92 लाखमा जम्मा 6 लाख भनेको त धेरै कम हो नि त। त्यही कारणले गर्दा हामीले प्रभाव पार्न सकिरहेको छैन, किन जनसङ्ख्या कम, साथसाथै अब त्यसमा पनि हाम्रो पहुँच पुगेको मान्छेहरू छैन। जुन सरकारी क्षेत्रमा तहहरूमा जुन प्रकारले अनि कुरा उठाउनु पर्ने हो त्यो कुराहरू छैन। त्यही कारणले गर्दा विश्वको जहाँ पनि एउटा कुरो के हुन्छ भनेदेखि जुनैसुकै ठाउँमा पनि हामीले चाहिँ ठुलोले सानोलाई खाने के दबाउने त्यो चलन जहाँ पनि छ। त्यही हिसाबले कारणले गर्दा नेपालमा पनि त्यो प्रभाव परेको छ। र त्यसै कारणले गर्दा जुन प्रकारले हामी सेवा सुविधा पाउनुपर्ने हो, हिन्दू दाजुभाइहरूले जसरी दसैँ तिहारमा जुन मनाउँदाखेरि बिदा पाउनु त्यो पाइरहेको छैन। र क्रिस्चियन समुदायमाथि अनि चाहिँ धर्मनिरपेक्ष आइसके तापनि अहिले अन्याय भएको महसुस चाहिँ सम्पूर्ण क्रिस्चियन समुदायले चाहिँ महसुस गरेको अवस्था छ अहिले चाहिँ।
अब भनेपछि यो बेला पनि चाहिँ सरकारले केही बिदा दिने सम्भावना देख्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो क्रिस्चियन समुदायहरूको राजनीतिक क्षेत्रको पावर अनि त्यसपछि जुन संस्थाहरूको पहिला पहिला त क्रिस्चियन महासङ्घ थियो, के केहरू भने थियो, इसाई समाजहरू थियो र ती व्यक्तिहरूले ज्ञापन पत्र बुझाएर एक दिन भयो भने बिदाको माग गर्ने कुराहरू गरेको थियो। तर यो वर्ष अहिलेसम्म कुनै पनि व्यक्ति चाहिँ अहिले सरकारमा पुगेको देखिनँ र कुनै पनि व्यक्तिले यसरी निवेदन दिएर ज्ञापन पत्र बुझाएर क्रिसमस बिदा चाहिन्छ भनेर गएको पनि देखेन। तर सरकारी क्यालेन्डरमा पनि क्रिसमस बिदा छ जस्तो मलाई लागेको छैन। त्यही कारणले गर्दा अहिलेको सरकारले के गर्छ भन्ने कुरामा भर पर्छ र अहिलेको सरकारले दिने कि नदिने भन्ने कुरामा पनि भर पर्छ। र अहिले अर्को कुरो के पनि मोमेन्ट चलिरहेको छ भने अति हिन्दू साथीहरूले क्रिस्चियनहरूमा रहेको दमन शोषणको कुराहरू, सरकारबाट गरेको दमन शोषणको कुराहरू हेऱ्यो भनेदेखि हामीले बिदा पाउँछ भन्ने आशामा चाहिँ जीर्ण आशा छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो अब यो अवस्था हुँदै गर्दाखेरि नेपालमा जुन प्रकारले क्रिसमस मनाइन्छ होइन, विभिन्न ठाउँमा तपाईँले भने जस्तो अनुसार भोज भतेर गर्छ, विभिन्न चाहिँ खानेकुराहरू खाने गरिन्छ होइन, विभिन्न प्रकारले मनाइन्छ।
हजुर,
यो चाहिँ अरू त्यसमा चाहिँ तपाईँहरूको यो कार्यक्रममा होइन, क्रिसमसको कार्यक्रममा चाहिँ बाहिरका मान्छे आउँछन् आउँदैनन् वा प्रभु येशूलाई विश्वास नगर्ने मान्छे?
होइन, नेपालको परिवेशमा पनि मैले एउटा बुझेको अनुसार चाहिँ, देखेको अनुसार चाहिँ क्रिसमसको दिनमा आउन खोज्छन्, आफन्तजनहरू आउँछन् अनि भनेको नै गरेको सुनेको छु र मैले मेरो आँखाले देखेको छु। अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले पनि हामी पनि क्रिसमस तपाईँको चर्चमा आउँछु नि, तपाईँहरूको के गर्दो रहेछ हेर्ने मन छ, कतिले चाहिँ मलाई मनपर्छ भन्ने कुराहरू मैले देखेको छु र आएको पनि छ। प्रायः क्रिसमसको दिनमा प्रायः चर्चहरूले सबैले इन्भिटेसन दिन्छ भने आफन्तजनहरू, साथीभाइहरू जतिजना हुन्छन्, जतिजना आउन चाहन्छन् ती व्यक्तिलाई ओपन हामीले इन्भिटेसन दिइरहेको हुन्छ। र त्यही कारणले गर्दा कतिजना व्यक्तिहरू क्रिसमसको दिनमा अनि चर्च आएको कारणले गर्दा प्रभुलाई पाएको पनि धेरै गवाहीहरू पनि छ। त्यही कारणले गर्दा हाम्रो क्रिसमस भनेको चाहिँ यो कुनै एउटा समुदाय जाति भनेर होइन, यो सम्पूर्ण व्यक्तिहरूको लागि, मानव जातिहरूको लागि भएको कारणले गर्दा जोसुकैले पनि चर्चमा आउन सकिन्छ, चाहे जुनसुकै धर्म मानोस्, जुनसुकै कर्म गरोस्, संस्कृति संस्कारको अभ्यास गरोस्, तर सबैजना त्यो दिन क्रिसमसको दिनमा चर्चमा आउन सकिन्छ र सबैले निम्तो गरिन्छ र सबै आउन सकिन्छ, रमाउन सकिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यो धेरै मान्छेहरूले यो क्रिसमसको विषयमा चाहिँ विवाद ल्याएको देखिन्छ होइन।
हजुर,
अनि कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, यो पछिल्लो समयमा क्रिस्चियनहरू पनि चाहिँ अनेक अनेक कुरा चाहिँ निस्किरहेको छ क्रिसमसको विषयमा।
मलाई चाहिँ एउटा कुरो के लाग्छ भने क्रिसमसको बारेमा विवाद गरिरहनु आवश्यक छ जस्तो लाग्दैन। किन आवश्यक छ जस्तो लाग्दैन भनेदेखि यो बाइबलले आधारित देखिन्छ। विथआउट बाइबलले आधारित भएको भए चाहिँ विवाद गर्नु थियो, तर बाइबल आधारित भएको कारणले गर्दा चाहिँ हामीले विवादित गर्नु आवश्यक छैन। किनभने येशू ख्रीष्ट जन्मिने बेलामा त्यहाँको परिस्थिति हेऱ्यो भनेदेखि धेरैले धेरै प्रकारले मनाएको देखिन्छ नि त, सेलिब्रेसन गरेको छ नि त। अनि गोठालाहरू, स्वर्गदूतहरू, त्यसपछि ज्योतिषीहरू गएर सुन धुप धुप र मुराको भेटी चढाएको छ। भनेपछि त्यति बेलाको समयमा नै येशू ख्रीष्ट जन्मेको जुन ज्योतिषीलाई थाहा पाएर ज्योतिषी गएर चाहिँ येशू ख्रीष्टको जन्म उत्सव मनाएको छ। सुन धुप र मुरा भनेको त्यति बेलाको समयमा बहुमूल्य चिज हो, अहिले पनि बहुमूल्य चिज हो नि त। त्यस्तो चिजलाई दिएर प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाएको हामी भेट्छौँ। अनि त्यही कारणले गर्दा अहिले पनि कुनै पनि व्यक्तिहरूले यो डिसेम्बर 25मै किन भने, किन येशू ख्रीष्ट जन्मेको त्यति बेलाको क्यालेन्डरलाई कसैले लेखेर राख्न सक्ने अथवा कसैले त्यो कुरालाई क्याचअप गर्न नसकेको कारणले गर्दा त्यसमा अलिकति विवादित हो र। तर जुन वसन्त ऋतुहरू छन्, जुन ऋतुहरूमा जन्मिनु भएको भनेर कुराहरू छन्, त्यो ऋतु अनुसार मान्छेले क्यालकुलेट गर्दै गर्दै कि जाडोको समय थियो, त्यति बेलाको जाडोको समय इजरायलको त्यति बेलाको बेथलेम गाउँमा जाडो कतिखेर हुन्छ भनेको मान्छेले त आकलन गर्न सक्छ नि त। जस्तै हाम्रो नेपालको परिस्थितिमा के छ भनेदेखि चाहिँ पौष माघमा धेरै अथवा यो मङ्सिर पौष भनेको धेरै जाडो हुने महिना भनेर चिनिन्छ। त्यति बेलाको समयमा पनि त्यहाँको त्यो बेथलेमको भन्ने ठाउँको कुन बेलामा जाडो हुन्छ भन्ने कुरा थाहा थियो। त्यही कुराहरू सबैलाई विश्लेषण र निष्कर्षमा पुर्याएर रोमनहरूले यो कुराहरू गरेको देखिन्छ। त्यही कारणले गर्दा यो डेटको ठुलो कुरो जस्तो मलाई लाग्दैन। जुनैसुकै बेलामा जन्मिने मान्छे जन्मिनु भएको हो अनि ख्रीष्टको जन्म मनाउनु भएको हो र अहिले त्यो कुरालाई चाहिँ विवादित गरिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन खासै।
डेटको विषयमा पनि विवाद त अब धेरैले विवाद गर्छ, डिसेम्बर 25मै होइन पनि भन्छ, कतिले चाहिँ हो भन्ने प्रमाण पनि प्रशस्तै छ होइन।
हजुर,
होइन, अब जति जे भने तपाईँले भने जस्तै उहाँ जन्मिनु भएकै हो होइन।
होइन, मान्छेले अरू कुरो के गर्ने गरेको देखिन्छ। क्रिसमसको कुरो इतिहासलाई हामीले केलाउँदै हेऱ्यो भनेदेखि त्यति बेला त्यो सूर्य देवताको पूजा गर्ने चलन थिइरहन्छ नि त इजरायलहरू, साथसाथै त्यहाँका आदिवासीहरूले र त्यसपछि रोमनहरूले पनि त्यही कामहरू गर्ने रहेछ त्यति बेलाको समयमा।
हजुर।
अनि कसो भने पहिला चाडको रूपमा त्यो मनाइरहेको छ भनेदेखि त्यो चाडको बेलामा मान्छेहरू बिदा हुन्थ्यो। जस्तै हाम्रो नेपालमा शनिबार किन सङ्गति गरिन्छ भन्दाखेरि नेपालमा शनिबार सङ्गति गर्नुको उद्देश्य भने नेपालको शनिबारको दिनमा सरकारी बिदा हुन्छ, सबै विश्वासी जनहरूले त्यो दिनमा सङ्गति गर्न पाउँछ र सबै जम्मा हुन सक्छ भन्ने हिसाबले त्यो कुरा गरेको छ नि त। त्यसै हिसाबले नै जुन बेला सूर्य देवताको पूजा गरिन्छ त्यो दिनमा सबैलाई चाडको रूपमा लिन्छ, त्यही दिनमा नै सबैको बिदा पनि हुने थियो होला त्यति बेलाको समयमा। र त्यति बेलाको समयमा सबैले त्यहाँ फुर्सद पाउने दिन, चाड मनाउने दिनमा त फुर्सद हुन्छ, सरकारी बिदाहरू होला, विभिन्न किसिमको कुराहरूको कल कारखानादेखि लिएर सबै बन्द भएर चाड मनाउनमा मान्छे निस्किन्थ्यो होला। र यति बेलाको समयमा चाहिँ सबै मान्छे जम्मा हुन सकिन्छ र सबै मान्छेहरू चाहिँ अब हामी उत्सव मनाउनलाई सहभागी हुन सकिन्छ र सबै मान्छेलाई सहभागी गराउनको निमित्त त्यति बेलाको समयमा जुन देवताको पूजा गर्ने दिन थियो नि, त्यो दिनलाई नै उनीहरूले घोषणा गरेको देखिन्छ। त्यो भनेको किनभने सबैको पाइप पर्ने समय र धेरै मान्छेले सहभागी गरौँ र सबैले मनाउन पाऊँ भन्ने हिसाबले त्यो कुरा गरेको देखिन्छ। यसमा अन्यथा लिनुपर्ने कुरा केही जस्तो लाग्दैन मलाई खासै।
त्यो भन्दै गर्दाखेरि जस्तो यो जसले चाहिँ तर्क गर्छ नि सर, जस्तै आइतबार सन्डे सनको पूजा हुने दिन, मन्डे मुनको पूजा हुने बार, त्यसरी नै सबै बारको चाहिँ केही न केही देवी देवतासँग सम्बन्धित छ।
हजुर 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 हजुर। अनि त्यो त हजुर
अब त्यो चाहिँ उनीहरूले विवाद ल्याउँदैनन्।
हजुर
जब जब चाहिँ क्रिसमस आउँछ अनि तपाईँले भन्छ त्यो विभिन्न डेटको कुरा, सूर्यको कुरा, अरू विभिन्न कुराहरू ल्याएर चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ अलमलमा पार्ने प्रकारले सिद्धान्तहरू ल्याएको देखिन्छ।
हजुर हजुर। होइन, यो विवादमा ल्याउनु, सिद्धान्तमा ल्याउनु भनेको कति मान्छेहरू एक्स्ट्रा अर्डिनरी भन्ने शब्द छ कि एउटा एक्स्ट्रा अर्डिनरी बन्न खोज्छ के, म ऊभन्दा अलिकति एक्स्ट्रा देखौँ, म ऊभन्दा अलिकति विश्वास, मेरो विश्वासमा पनि अलिक एक्स्ट्रा देखोस् भन्ने हिसाबको मान्छे मानसिकता भएको कुराहरूबाट देखिन्छ क्या। अनि अहिले यो डक्ट्रिनहरू भएको, डक्ट्रिनहरूमा विश्वास गर्ने र साथसाथै त्यस्तो पक्षमा लागेका मान्छेहरू चाहिँ अलिकति एक्स्ट्रा अर्डिनरी खोज्ने मान्छेहरू, जो पपुलर खोज्ने क्या, आफूले मान्छेलाई आकर्षक गर्ने, म मान्छे अर्कै देखोस्, अर्कै प्रकारले चिन्न सकोस्, म अर्कै मान्छे हुँ भनेर प्रस्तुत गर्नु खोज्छ क्या। अनि त्यस्ता व्यक्तिले ल्याएको एउटा प्रोपागान्डा हो मात्र जस्तो लाग्छ मलाई। अनि बाइबललाई राम्रोसँग अध्ययन गर्ने, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म राम्रो पढ्नुभयो भनेदेखि त्यहाँ भविष्यवाणी गरिएको कुराहरू धेरै छ, येशू ख्रीष्ट जन्मिनु भएको कुराहरू छ, येशू ख्रीष्टमा जन्मिसके के घटना घट्यो भन्ने कुराहरू छ। त्यो घटना घट्नुभन्दा अगाडि बाइबलमा यशायाहको पुस्तकमा के लेखेको छ, यिर्मियाको पुस्तकमा के लेख्यो भन्ने कुराहरू त छ नि त। अनि यो कुराहरू उहाँले अध्ययन गरेको छ कि छैन? अनि त्यसपछि येशू ख्रीष्ट जन्मिसकेपछि यो कुनै पनि मान्छेले यो फेरि हामीले चाहिँ एक्स्ट्रा अर्डिनरी अरू कुरो पनि केही पनि छैन, जस जन्म येशू ख्रीष्ट मानव रूप धारणा गरेर आउनुभएको व्यक्ति हो र उहाँको पनि जन्मिनु भएको दिन हो भनेर मनाउनु कति ठुलो कुरो भयो र। जुनसुकै दिनमा मनाउनुहोस्। त्यसलाई मैले अघि नै कुरो पनि वर्णन पनि गरिसकेको छु कि जुनसुकै बेलामा मनाए पनि जाडोको समय जन्मेकाले जन्मेको हिसाबले कारणले गर्दा चाहिँ जाडोको मौसममा चाहिँ यो कुरो मनाएको देखिन्छ। यही कारणले गर्दा यसलाई चाहिँ जति प्रोपागान्डा उग्राए पनि सत्य सत्य कुरो नै हो कि येशू ख्रीष्ट जन्मिनु भएको, जन्मिनु भएको र यसलाई मनाउनु भन्नुको येशू ख्रीष्टको जन्म उत्सव मनाउनु, यसलाई ठुलो कुरो के जस्तो लाग्दैन मलाई खास चाहिँ।
अब यो हुँदै गर्दा चर्चहरूले आफ्नो स्थानीय कार्यक्रम त गरेका छन् होइन, सङ्गति जस्तै प्रकारले गर्छन्, तर राष्ट्रिय स्तरमा कार्यक्रम गर्नु आवश्यक छ कि छैन?
हजुर।
विभिन्न चाहिँ मानिसहरू ल्याएर बोलाइन्छ, त्यहाँ अब लाखौँ लाख रुपियाँ चर्चबाट उठाइन्छ होइन, उनीहरूलाई अब विभिन्न बहानामा गरिन्छ, कति चाहिँ त्यहाँ भ्रष्टाचार भयो भन्ने कुरो पनि आउँछ, कति विवादित व्यक्तिहरू पनि अहिले धेरै समस्या परिरहेका छन्। यो कुरालाई चाहिँ कसरी हेर्ने सर? यो
यसमा मेरो एउटा विचार छ। जब ज्योतिषीहरू प्रभु येशू ख्रीष्टलाई भेट्न गए, तर त्यति बेला फारो राजा थियो, फारो राजा नेगेटिभ माइन्डले भरिसकेको थियो कि। त्यसपछि स्वर्गदूत आएर ती के अरे ज्योतिषीहरूलाई पनि त्यो राजा कहाँ नजानु भनेर भन्नुभयो।
ती मान्छेहरू
र त्यसपछि गोठालोहरू गए र गोठालोहरू गए जाँदाखेरि पनि ती व्यक्तिहरू चाहिँ स्वर्गदूतहरूले चाहिँ आएर त्यो स्वर्गदूतहरूले चाहिँ त्यो राजा कहाँ नजानु भन्नुभयो क्या।
हजुर
त्यसै हिसाबले परिस्थिति र सिचुएसनलाई हामीले आकलन गर्यो भने ती व्यक्तिहरू नेगेटिभ छ, जो शासकीय वर्गहरू नेगेटिभ छ भनेदेखि त्यो शासकीय वर्गलाई येशू ख्रीष्टको बारेमा जानकारी त भइसकेको छ। हाम्रो नेपालमा पुस 10 गते अनि क्रिसमस मनाउँछ भनेर थाहा छ, तर नेगेटिभै छ भनेदेखि चाहिँ त्यहाँ गइरहनु आवश्यक छैन, किनभने परमेश्वरबाट स्वर्गदूतबाट नै त्यहाँ त्यति बेलाको समयको एक्सिडेन्टलाई हेऱ्यो भनेदेखि त नजानु भनेर भनिएको छ क्या।
15-16 वर्ष चाहिँ त्यही मान्छेलाई बोलाइन्छ, उसलाई सोधाइन्छ।
त्यसपछि त्यो राजाले केसम्म गरेको छ भनेदेखि यति कठोरता छ भनेदेखि 2 वर्ष मुनिका बच्चाहरू सबलाई मारेको छ क्या फारो राजाले। त्यति क्रूर बनेको छ यीशु ख्रीष्टको जन्मको बेलामा। त्यही कारणले गर्दा मैले भन्नु खोजेको के भनेदेखि यति शासकीय वर्ग चाहिँ नेगेटिभ छ र क्रूर प्रकारको छ भनेदेखि ती व्यक्तिले ल्याएर इन्टरटेन गराउनु उसनै छैन। त्यसले एउटा कुरो जानकारी के भन्छ, क्रिस्चियन समुदायको जुन मोमेन्ट छ त्यो मोमेन्टलाई पनि मार्न सक्छ क्या नेगेटिभ मान्छेले, दुष्ट व्यक्तिहरूले। त्यही कारणले गर्दा त्यो व्यक्तिहरूमा मनाएर बोलाएर मनाइरहनु मलाई आवश्यक छ जस्तो लाग्दैन। तर सुसमाचारी हिसाबले बाइबलमा एउटा कुरो के लेखेको छ भने के अरे परमेश्वरले सारा संसारले यस्तो प्रेम गर्यो आफ्नो एकमात्र पुत्र पठाउनु ताकि उहाँमा कोही पनि नआओस्, त्यो अनन्त जीवन पाओस् भनेर लेखेको छ नि त। अनि त्यो हिसाबले चाहिँ येशू ख्रीष्टको बारेमा जान्न चाहने, येशू ख्रीष्टको बारेमा बुझ्न चाहने र ती व्यक्तिहरूको चाहिँ बोलाएर चाहिँ त्यो फेरि मनाउनु चाहिँ राम्रो कुरा हो। र परमेश्वरको इच्छा पनि के हो भने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेको छ। अब मैले भन्न खोजेको कुरो लास्टमा मेरो इन्डिङ के हो भन्दाखेरि चाहिँ जसले येशू ख्रीष्टलाई चाहन्छन् र बुझेर पनि बुझ बुझाउँछन्, यसको जन्मेको छ भन्ने कुरा अब थाहा मनाउँछ भन्ने थाहा हुँदा हुँदा पनि बुझ बुझाइरहेछ, जसले चाहिँ येशू ख्रीष्टलाई टोटल्ली इन्कार गरेर हिँडिरहेछ भने ती व्यक्तिको समूहलाई बोलाएर मनाइरहनु आवश्यक जस्तो लाग्दैन। तर जसले येशू ख्रीष्टलाई चाहन्छन् अनि त्यो व्यक्तिहरू खोज्छन् अनि ती व्यक्तिहरू दण्डवत गर्न चाहन्छन्, ती व्यक्तिहरूलाई चाहिँ बोलाएर मनाएको चाहिँ ठिक हो जस्तो, राष्ट्रिय स्तर होस् कि अन्तर्राष्ट्रिय स्तरको हो कि जसोसुकै स्तरको भयो भने त्यो गराउनु चाहिँ ठिक हो जस्तो लाग्छ मलाई।
अब एक दिन चाहिँ उनीहरूले चाहिँ अरू बेलामा चुपचाप बस्छन्, एक दिन चाहिँ क्रिसमसको 25 तारिकमा चाहिँ भव्य रूपमा चाहिँ तामझामको रूपमा चाहिँ विभिन्न पैसा उठाएर आफूलाई स्थापित गरे होइन, व्यक्ति स्थापित भए होइन, र चाहिँ विभिन्न चाहिँ टेलिभिजनमा लाइभ गर्ने, अनि जो चाहिँ वर्षभरि चाहिँ मेहनत गर्ने पत्रकार, पास्टर, अगुवालाई चाहिँ कुनै सम्मान छैन होइन, अरूहरूलाई चाहिँ विभिन्न प्रकारले उचाल्ने र त्यसपछि एक प्रकारले त्यहाँ जुदाउने जस्तो पनि देखियो।
हजुर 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 हो
एउटाले आएर चाहिँ चर्केर चाहिँ क्रिस्चियनको पक्षमा नाराबाजी उर्ली उर्ली गर्छ, अर्कोले चाहिँ अर्को पक्ष चाहिँ अर्कै प्रकारले प्रस्तुत हुन्छ त्यहाँ, अनि त्यसबाट नेगेटिभ पनि प्रभाव गएको, पोजिटिभ पनि प्रभाव गएको देखिन्छ होइन। र त्यही व्यक्तिहरूले जो चाहिँ चर्चबाट, स्थानीय चर्चबाट पैसा उठाएकालाई खाएको पनि देखियो र अहिले समस्यामा परेर चाहिँ कतातिर गएको पनि देखिन्छ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मैले मोटिभको कुरा गर्छु यसमा। म येशू ख्रीष्टको जन्मकै बेलाको समयको फेरि त्यहाँ अघिकै त्यो हेरोदकै म त्यहाँ कथामा फर्किन चाहन्छु। त्यहाँ के लेखेको छ भने फारो राजाले पनि पठाउँदै गर्दा कि ज्योतिषीहरूलाई चाहिँ म पनि दण्डवत गर्नेछु, कहाँ कति बेला जन्मेको के हो पत्ता लगाउनु म पनि जन्मेको। तर उसको मोटिभ के हो भनेदेखि येशू ख्रीष्टलाई मार्नु थियो कि येशू ख्रीष्टको हत्या गर्नु थियो, येशू ख्रीष्टलाई दण्डवत गर्ने होइन। मान्छे फ्ल्यासमा चाहिँ मान्छेले चाहिँ भन्दाखेरि चाहिँ के भन्यो, तर म दण्डवत गर्नेछु भन्यो। ए दण्डवत गर्छु भनेर त भने, त्यसलाई भेट्न खोज्न त पठाएँ, तर उसको मोटिभ चाहिँ भेटिसकेपछि येशूको हत्या गर्नु थियो, येशूलाई मार्नु थियो र येशूलाई के गर्नु थियो, उसको मोटिभ चाहिँ नेगेटिभ थियो। त्यसै हिसाबले तपाईँले भन्नुभयो नि क्रिस्चियन समुदायभित्र पनि कतिजनाको मोटिभ ठिक छैन भने त्यसमा आशिष चाहिँ छैन। उसले जस्तोसुकै प्रकारले मनाओस्, जस्तोसुकै प्रकारले गरोस्, ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय चिनोस्, ए पास्टरहरू त ठुलो ठुलो नेताहरूलाई चिनाउन सकोस् कि यहाँको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर हरेक मान्छेले भरोसा, तर यसको मोटिभ ठिक छैन भने परमेश्वरले त्यसमा चाहिँ आशिष दिनुहुन्न र त्यस कुरालाई परमेश्वरले एक्सेप्ट पनि गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ। त्यही कारण उसले मनाउँदा मनायो गर्यो, एउटा संसारिक देखावटी मात्रै हुन्छ। त्यही कारणले गर्दा जस मान्छेले पैसा उठाउँछ र उ गराउँछ तर उसको मोटिभ चाहिँ यदि ठिक छ भनेदेखि यो गरेको ठिक हो, यदि मोटिभ ठिक छैन भनेदेखि त्यो मान्छेले गरेको जो एउटा देखावटी मात्रै हो जस्तो मलाई लाग्छ।
दर्शक, समग्रमा अब अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने म क्रिसमसको बेला क्रिसमसको कुरालाई लिएर विवाद गरिरहनु क्रिस्चियन समुदायमा कुनै पनि अर्थपूर्ण कुरा केही पनि देखिँदैन। हामी ख्रिस्टमा विश्वास गरेका, जसले येशू ख्रिस्टलाई मुद्दामा ग्रहण गरेका छन्, विश्वास गरेका छन्, ती व्यक्तिले क्रिसमस मनाउनु नै राम्रो कुरा हो। र ख्रिस्टको जन्ममा रमाउनु पाउनु भनेको एउटा खुसीको कुरा पनि हो। र त्यही कारणले गर्दा र येशू ख्रिस्टलाई नै जसरी हेरोदले मार्न खोज्नुभयो नि, त्यसरी नै हामी मार्ने प्रयास नगरौँ। हामी एउटा पाखण्डी जस्तो भएर एकदम जान्ने छु भनेर, हरेक इतिहास बुझेको छु भनेर, मसँग नलेज छ, ज्ञान छ, हरेक कुराले भरिपूर्ण छ भनेर चाहिँ येशू ख्रिस्टलाई मार्ने प्रयास चाहिँ हामी नगरौँ। र येशू ख्रिस्ट जन्मिनु भएको हो र अहिले पनि उहाँ जीवित हुनुहुन्छ। उहाँ अहिले शरीरमा होइन, किनभने उहाँ स्वर्गमा जानुभन्दा अगाडि के भन्ने गर्छन् भने, एकमा दुईजना मेरो नाममा जब भेला हुन्छ, म त्यहाँ शरीरमा होइन, म आत्मामा त्यहाँ उपस्थित हुनुहुन्छ भनेको छन्। र यसै कारण हामी येशूको नाउँमा जब हामी भेला हुन्छौँ, उहाँको जन्म उत्सव मनाउन हामी भेला हुन्छौँ, त्यहाँ शरीरमा होइन, उहाँ आत्मामा त्यहाँ उपस्थित हुनेछ। यो आत्मिक कुराहरू हो। त्यही कारणले गर्दा हामी क्रिस्चियन समुदायले चाहिँ यो वर्ष अनि उल्लाससहित एकदम खुल्ला मनका भएर, खुल्ला हृदयका भएर हामी सबैजना मिलेर आफ्नो क्षेत्रबाट कसरी हुन्छ हामी उल्लासका साथ हामीले मनाउँ र भन्दै र यहाँ सबैलाई फेरि पनि एकचोटि अनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्कार, जय मसीह।